नेपालमा बसौँ ऋणको डर छ, नेपालमा बस्दाखेरि ऋणको डर छ, विदेशमा बस्दाखेरि गोली बारुद बमको डर छ। जाने कहाँ त नेपाली, जाने कहाँ? नेपालमा चुनावको माहौल छ। प्रधानमन्त्रीका भोकाहरू प्रधानमन्त्री बन्न पाउनुपर्छ, मैले चुनाव जित्नुपर्छ भन्दै कुदिरहनु भएको छ तपाईँहरू सबै दलको नेताहरू। रासोपा अहिले सबैभन्दा अगाडि आउनुभएको रासोपा, चहलपहल रासोपा, त्यसपछि पुष्पकमल दाहाल, त्यस पछाडि गगन थापा, त्यस पछाडि हाम्रो केपी बा, चहल पहल तपाईँहरू देखाइरहनु भएको छ, भोट माग्दै हुनुहुन्छ। ती नेपाली दाजुभाइ अप्ठ्यारो पर्दाखेरि तपाईँहरू बोल्नु भएको छैन। विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कतिखेर बम झरेर लाग्छ भन्ने कुरा उहाँहरूलाई त्रसित छ। तपाईँहरूले एक शब्द बोल्नु भएको छ, केही कुरा गर्नुभएको छ उहाँहरूको लागि? खोइ त आजसम्म, आज 2-3 दिन भइसक्यो, दुबईमा त एकजना सर बित्नु भएको छ बमले लागेर। खोइ तपाईँहरूले उहाँको परिवारलाई आश्वासन दिएको, उहाँको परिवारहरूलाई गएर भेटेको खोइ? ती दाजुभाइहरू पनि आएर तपाईँहरूलाई भोट हाल्ने होइन, उहाँहरूले पनि भोट हालेर तपाईँहरू माथि जाने होइन। उहाँहरूले कमाएर पठाएको पैसा रेमिटेन्सले तपाईँहरू देश चलाइरहनु भएको छ होइन, बिर्सिनुभयो? उहाँहरूको सुरक्षा नगर्ने, उहाँहरूलाई केही नभन्ने तपाईँहरू भोट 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 भन्दै दगुरिरहनु भएको छ। हेक्का रहोस्, उहाँहरूले कमाएर पठाएको रेमिटेन्सले तपाईँहरूले देश चलाइरहनु भएको छ। जसले जेसुकै भनोस् मलाई मतलब लागेन, तर अहिले म के भन्न चाहेँ भने तपाईँहरूलाई एकचोटि पनि तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छ, कसैको बारेमा कोही बोल्नु भएको छैन। सम्पूर्ण नेताहरूलाई म के भन्न चाहन्छु भने भोलि त्यहाँ तलमाथि भयो भने तपाईँहरू जोसुकै चुनाव जितेर प्रधानमन्त्री रहनुहोस्, तपाईँहरूको आत्मामा शान्ति कहिले मिल्ने छैन। यो कुरा चाहिँ हेक्का रहोस्।